आज भने हामी हाम्रो एडभान्स बुकको एकदमै इम्पोर्टेन्ट ग्रामर मेन्स ओमेन्स र दागा बीच कम्पेयर गर्न गइरहेका छौँ। यो ग्रामरहरू कति बेला कुन ठाउँमा चाहिँ कस्तो ग्रामर युज हुन्छ भनेर मैले थ्योरीसहित क्वेसन पनि राखेको छु। सुरुमा चाहिँ हामी थ्योरीबाट जाऊँ। मेन्स धातु प्लस दै र दागा भनेको धातु प्लस ने बेलामा अथवा दाखेरी भन्ने कुरा बुझाउँछ। पोइन्ट नम्बर 1 मा हेरौँ। कर्ताले कुनै एक समयमा दुईवटा काम गर्दा अथवा कुनै पनि कर्ताले एउटै समयमा दुईवटा कामहरू गर्छ भने त्यति बेला चाहिँ हामी कसको प्रयोग गर्छौँ त? मेन्स ओमेन्स। जस्तै खाना खाँदै के गर्नु त? टिभी हेर्नु। खाना खाँदै के गर्नु त? टिभी हेर्नु। गीत सुन्दै के गर्नु त? गृह कार्य गर्नु अथवा गीत सुन्दै के गर्नु त? अध्ययन गर्नु। अनि मुभी हेर्दै के गर्नु त? पपकर्न खानुभयो है। अब यस्ता जुनसुकै कार्यहरू जुन एकैचोटिमा चाहिँ दुईवटा कार्यहरू सँगै गर्न सकिन्छ भने त्यस्तो कार्यमा चाहिँ हामीले के को प्रयोग गरिन्छ त? त्यो दुईवटा कार्यहरूलाई जोड्दाखेरि चाहिँ मेन्स ओमेन्सले के गर्ने गर्छौँ त? संयोजन गर्ने गर्छौँ। र दागा चाहिँ के हुन्छ भन्दाखेरि केही आइपरेमा कर्ताले गरिरहेको कामलाई रोकेर अर्को काम गरेमा अथवा कुनै कर्ताले अथवा कोही व्यक्तिले कुनै एउटा काम गरिरहेको थियो, मानौँ के हो भन्दाखेरि तपाईँ अध्ययन गर्दै बसिराख्नु भएको थियो, तपाईँको साथीले के गर्यो त? फोन गरेर बाहिर आइज त भन्यो, तपाईँ बाहिर जानुभयो। त्यति बेला के भयो भन्दाखेरि अध्ययन गर्ने काम चाहिँ एकछिनको लागि के भयो त? रोकियो र तपाईँ अर्को काम के गर्नुभयो त? बाहिर जाने काम गर्नुभयो। यसरी कुनै एउटा काम, कुनै कर्ताले कुनै एउटा काम गरिरहेको अवस्थामा त्यो कार्यलाई रोकेर अर्को कार्य गर्छ भने त्यति बेला चाहिँ के को प्रयोग गरिन्छ त? दागाको। सँगसँगै दुईवटा काम गर्दाखेरि मेन्स ओमेन्स, एउटा कार्य रोकेर अर्को कार्य गर्नु परेमा के त? दागा। पोइन्ट नम्बर 1। यसको क्वेसनहरू पनि मैले राखेको छु, अहिले एकछिनमा सँगै क्वेसन गरौँ, सुरुमा थ्योरी बुझौँ। अनि दोस्रो नम्बर पोइन्टमा के भन्छ भन्दाखेरि काम गर्दा सिल्सु यानि कि गल्ती गरेमा, तपाईँले केही काम गरिराख्नु भएको थियो, त्यो काम गर्दा के भयो त? गल्ती भयो। मानौँ खाना पकाउँदै हुनुहुन्थ्यो, के भयो त? नुन बढी हालिदिनु भयो। तपाईँ घर सरसफाइ गर्दै हुनुहुन्थ्यो, केही सामान के गरिदिनु भयो त? खसाइदिनु भयो अथवा फुटाइदिनु भयो। यसरी कुनै पनि कार्यहरू गर्दाखेरि यदि गल्ती गरिन्छ भने त्यति बेला चाहिँ के को प्रयोग गरिन्छ त? मेन्स ओमेन्स। अनि दोस्रो नम्बर पोइन्टमा दागाले के भन्छ भन्दाखेरि काम गर्दा चोटपटक लागेमा वा स्वास्थ्य सम्बन्धी केही समस्या आएमा, केही काम गर्दै हुनुहुन्थ्यो तपाईँलाई चोटपटक लाग्यो अथवा केही कार्य गर्दै हुनुहुन्थ्यो तपाईँको स्वास्थ्यमा चाहिँ केही नकारात्मक असर पर्यो भने त्यति बेला चाहिँ के को प्रयोग गरिन्छ त? दागाको। समग्रमा भन्नुपर्दा काम गर्दा गल्ती गर्यो भने चाहिँ मेन्स ओमेन्स, चोटपटक लाग्यो अथवा स्वास्थ्यमा नकारात्मक असर देखा पर्यो भने दागा। अनि तेस्रो नम्बरमा के भन्छ भन्दाखेरि मान्छे एक पद अनेक हुँदा, अर्थात् एउटै मान्छेले दुई पदको काम गर्दा वा दुई काम गर्दा, कुनै एउटा मान्छे छ जसले के गर्छ भन्दाखेरि कम्पनीमा काम पनि गर्छ र आफूले आफ्नो चाहिँ हबीको कुनै अर्को काम पनि सिक्छ अथवा अरूलाई पनि के कुनै अर्को ठाउँमा गएर चाहिँ कुनै तालिमहरू लिन्छ भनेपछि त्यति बेला चाहिँ के को प्रयोग गरिन्छ त? मेन्सको। कुनै एउटा व्यक्तिले कुनै दुई पदका कामहरू गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के को प्रयोग हुन्छ त? मेन्सको प्रयोग गरिन्छ भने दागाको प्रयोग के हुन्छ भन्दाखेरि सवारी साधन अथवा बसिरहेको स्थान चाहिँ के गर्दा त? परिवर्तन गर्दा। सवारी साधन परिवर्तन यहाँदेखि मानौँ तपाईँ के भयो भन्दाखेरि बसमा चढेर चाहिँ, ट्याक्सीमा चढेर चाहिँ के गर्नुभयो अथवा बसमा चढेर चाहिँ सबवेमासम्म जानुभयो, त्यहाँपछि परिवर्तन गरेर के गर्नुभयो त? सबवे चढ्नुभयो भनेपछि त्यति बेला चाहिँ के को प्रयोग हुन्छ भन्दाखेरि दागाको। हामीले यसको अहिले क्वेसन पनि गरेर हेर्नेछौँ। समग्र रूपमा बुझ्दाखेरि चाहिँ एउटा मान्छेले दुईवटा काम गर्छ भने मेन्स ओमेन्सको प्रयोग गरिन्छ र सवारी साधन अथवा बसिरहेको स्थान परिवर्तन गर्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ त? दागाको प्रयोग गरिन्छ। चौथो नम्बरमा के छ भन्दाखेरि कुनै दुई कार्य सँगै गर्दा खतरा हुने अवस्थामा, कुनै दुईवटा कार्य गर्दा चाहिँ खतरा हुन्छ अथवा डेन्जर हुन्छ भने चाहिँ त्यति बेला नि के को प्रयोग गरिन्छ त? मेन्स ओमेन्सको प्रयोग। जस्तै गीत सुन्दै मेसिन चलायो भने के हुन्छ त? हात खुट्टामा चाहिँ चोट लाग्न सक्छ अथवा चोट लाग्न सक्छ। कुनै दुईवटा जस्तै गीत मोबाइल चलाउँदै के गर्यो, ड्राइभिङ गर्यो भने के हुन्छ त भन्दाखेरि एक्सिडेन्ट हुनसक्छ। फोन चलाउँदै जेब्रा क्रसिङबाट अथवा बाटो क्रस गर्यो भने के हुनसक्छ त? एक्सिडेन्ट हुनसक्छ। हो, यस्तो कुनै दुईवटा कार्य गर्दाखेरि सँगै दुईवटा कार्य गर्दाखेरि यदि खतरा हुन्छ, यदि त्यस्तो कुनै डेन्जर कुराहरू हुन्छ भने चाहिँ त्यति बेला चाहिँ हामी के को प्रयोग गर्छौँ त? मेन्स ओमेन्सको प्रयोग गर्छौँ। र चौथो नम्बरमा दागामा के छ भन्दाखेरि कुनै कार्य गर्दा चोटपटक लाग्ने कुरालाई दर्शाएर होसियार गराउँदा, कुनै जस्तै मेसिन चलाउँदा खतरा हुने भएकोले ध्यान दिनुहोस् भन्दा कुनै कार्य गर्दाखेरि चाहिँ खतरा हुन्छ है भनेर चाहिँ कसैले सतर्कता अपनाउन ध्यान दिनुहोस् भनेर चाहिँ एउटा चाहिँ ध्यानलाई केन्द्रित गराउँदाखेरि नि के को प्रयोग गरिन्छ त? दागाको प्रयोग गरिन्छ। अब आयो हाम्रो यहाँ नोटमा दागा भनेको हामीले पढ्यौँ। अब यहाँ अत्दागा भन्ने के हो भन्ने कुरा र दागा र अत्दागालाई एकछिन हामीले के गरौँ त? कम्पेयर गरौँ। अघि हामीले केलाई कम्पेयर गऱ्यौँ भन्दाखेरि मेन्स उमेन्स र दागालाई हामीले के गर्यौँ? कम्पेयर गऱ्यौँ। अब चाहिँ हामी केलाई कम्पेयर गर्न गइरहेछौँ त? दागा र अत्आत दागा। दागा भनेको चाहिँ के हो भन्दाखेरि एउटा काम गरिरहँदा अर्को काम आइपर्दाखेरि सो त्यो कामलाई अगाडि गरिरहेको कामलाई छोडेर अर्को कार्य गरिन्छ भने त्यति बेला के को प्रयोग हुन्छ त? दागाको प्रयोग हुन्छ। अब अत दागाको प्रयोग कति बेला हुन्छ भन्दाखेरि कुनै कार्य सके लगत्तै अर्को कार्य आइपर्दा अथवा कुनै एउटा कार्य सके लगत्तै अर्को कार्य गर्नु परेमा। तपाईँले एउटा काम केही गरिराख्नु भयो थियो, मानव स्कुल पुग्नुभयो, स्कुल पुग्ने कार्य सकियो, अब ट्याक्कै त्यसपछि के गर्नुभयो त? साथीलाई भेट्नुभयो भनेपछि अब के भयो भन्दाखेरि एउटा कार्य सकियो र अर्को कार्य गर्नु। तपाईँ घर आइपुग्नुभयो, घर आइपुग्ने बित्तिकै के भयो भन्दाखेरि तपाईँको मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो, अब कोही बिरामी थियो, हस्पिटल लग्नु पऱ्यो। सो एउटा कार्य गरे लगत्तै चाहिँ अर्को कार्य, अगाडि दागामा चाहिँ के थियो भन्दाखेरि त्यो काम गर्दा गर्दै रोकेर अर्को काम गर्नुपर्दा दागा, र गरिरहेको काम चाहिँ सकेर त्यो लगत्तै अर्को काम गर्नुपर्दा चाहिँ के त? असात दागाको प्रयोग गरिन्छ। जस्तै यहाँ कम्पेयर गरौँ, हाक्वे खादागा छिङ्गुरुल मान्नासय। अब यहाँ खादागा भनेको विद्यालय जाने बेलामा के अरे साथीलाई भेट्यो अरे। अब विद्यालय पुगिसकेपछि होइन कि बाटोमै उसले साथीलाई भेट्यो कि। दागा लाग्ने बित्तिकै के त एउटा काम रोकेर अर्को काम हुन्छ। स्कुल जाँदै थियो, बाटोमा उसले के गर्यो? साथीलाई भेट्यो। स्कुल जाने कार्य एकछिन रोकियो, त्यति बेला उसले के गर्यो? साथीलाई भेट्यो। सो हाक्यो खादागा छिङ्गुरुल मान्नासय भनेको स्कुल पुगिसकेपछि भेट्यो होइन, उसले के स्कुल जाँदा जाँदै बाटोमै भेट्यो। अनि दोस्रोमा के छ इक्जाम्पल भन्दाखेरि हाक्यो खात्तागा छिङ्गुरुल मान्नासय। अब यो के हो भन्दाखेरि अब यहाँ असात दागा लाग्यो भनेपछि अब यो स्कुल जाने कार्य उसको पुरा भइसक्यो, ऊ स्कुल पुग्यो र पुगिसकेपछि के भयो त? साथीलाई भेट्यो। हो यसरी दागाले चाहिँ एउटा कार्य गर्दा गर्दा चाहिँ रोकेर अर्को कार्य सुरुवात गर्नलाई चाहिँ नि बताउँछ भने असात दागाले चाहिँ एउटा कार्य सके लगत्तै अर्को कार्य गर्नलाई चाहिँ दर्शाउँछ। र दागाकै हामी एउटा पोइन्टमा छौँ। कुनै पनि एडजेक्टिभ अथवा विशेषणमा चाहिँ दागा लागेर आउँछ भने त्यसले अवस्था परिवर्तन भएको कुरालाई बुझाउँछ। जस्तै इक्जाम्पलमा हेरौँ, नाल्सिगा तात्तु तादागा छुवस्सयो भनेको मौसम के थियो रे? अब अवस्था परिवर्तन भनेको सुरुमा चाहिँ के थियो त? तातो दादा भनेको न्यानो थियो। अब त्यो लगत्तै के भयो त? परिवर्तन भएर के भयो त? छुवस्सयो। मौसम चाहिँ के थियो रे? न्यानो थियो। त्यो हुँदा हुँदै पनि के भइदियो त? चिसो भइदियो कि। सो एक्कासी के भयो त? अवस्थामा के आयो त? परिवर्तन आयो। जस्तै हामीले यहाँनिर त दुईवटा विशेषताहरूमा चाहिँ गो पनि प्रयोग गरिन्छ। त्यति बेला चाहिँ के हुन्छ भने जस्तै नाल्सिका तात्तो तागो छुवस्सयो भनेको के हो त? नाल्सिका चाहिँ के छ? न्यानो र चिसो छ, त्यो कुराहरू हुन्छ भनेपछि यो अवस्था परिवर्तनको कुराहरूलाई चाहिँ केले जनाउँछ त? दागाले। दागा जोडेपछि यदि कुनै पनि चाहिँ विशेषणमा चाहिँ दागाको प्रयोग हुन्छ भने चाहिँ त्यसले केलाई डेनोट गर्दो रहेछ त? अवस्था परिवर्तन। सुरुमा के रहेछ त? नाल्सी यहाँ तातो दादा चिसो रहेछ, अब त्यो परिवर्तन भएर के भयो त? छुवस्सय चिसो भइदियो। यसरी कुनै पनि विशेषणमा चाहिँ दागाको प्रयोग हुन्छ भने त्यसले चाहिँ अवस्था परिवर्तनको कुरालाई पनि जनाउँछ। एकमुष्ट सर भन्नुपर्दा चाहिँ कर्ताले कुनै एउटा समयमा दुईवटा काम हुन्छ भने त्यति बेला मेन्स उमेन्स, एउटा कार्य रोकेर अर्को कार्य गर्नुपर्छ भनेपछि के त? दागा। काम गर्दा चाहिँ गल्ती हुन्छ भने चाहिँ के? मेन्स उमेन्स, चोटपटक लाग्छ भने के त? दागा। एउटा मान्छेले दुईवटा काम गर्छ भनेपछि मेन्स उमेन्स, सवारी साधन अथवा बसिरहेको ठाउँ परिवर्तन गर्दा के त? दागा। कुनै दुई कार्यसँगै गर्दा खतरा हुन्छ, खतरा हुने अवस्थामा चाहिँ के? मेन्स उमेन्स। कुनै कार्य गर्दाखेरि चोटपटक लाग्न सक्छ भनेर होसियारी जनाउँदाखेरि चाहिँ के त? दागाको प्रयोग गरिन्छ। एडजेक्टिभमा यदि दागा लागेर आउँछ भने त्यसले केलाई जनाउँछ त? अवस्था परिवर्तनको कुरालाई जनाउँछ। अनि हामीले दागा र असाथ दागाको कुरा गऱ्यौँ। दागा भनेको चाहिँ एउटा कार्य सुरु एउटा कार्य गर्दै थियो, त्यो कार्य रोकेर अर्को काम गर्नु पऱ्यो भने त्यति बेला दागा। गरिरहेको काम सके लगत्तै यदि अर्को कार्य गर्छ भने चाहिँ त्यति बेला त के? असात दागा। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि थ्योरीलाई चाहिँ हामीले के गर्यौँ त? कम्प्लिट गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि क्वेसन सल्भ गर्छौँ। जस्तै क्वेसन नम्बर 1 ले के भनेछ भन्दाखेरि छनुन म चाहिँ हाङसाङ भनेको सधैँ उमागुल डट खुम्बुए। अब हामीले बुझ्नु पर्यो, अब गीत सुन्दै अध्ययन गर्न मिल्छ या मिल्दैन? मिल्छ। सो मिल्ने भएपछि हाम्रो यहाँ के हुने भयो त? थुरुमेन्स हुने भयो कि थुरुदागा हुने हो? मिल्छ भनेपछि हाम्रो के हुने भयो त? थुरुमेन्स। यदि दुईवटा कार्य सँगै गर्न मिल्छ, यदि सँगै हुन्छ भनेपछि त्यति बेला के त? मेन्स उमेन्सको प्रयोग गरिन्छ। त्यही भएर हाम्रो राइट एन्सर के भयो त? थुरुमेन्स। अब क्वेसन नम्बर 2 ले के भन्छ भन्दाखेरि अब मोग्योगुल हादा भनेको त नुहाउनु हो। अब यहाँ के छ? मोग्योगुल डट छिङ्गुए छनवारुल फादस्य। अब मोग्योगुल हादा भनेको के हो त? नुहाउनु हो। अब नुहाउँदा नुहाउँदै अब नुहाउँदै थियो, अब के भयो साथीको फोन के गरेर उसले उठायो भनेपछि अब उसले नुहाउँदा नुहाउँदै बाथरुममै फोन उठायो होला कि नुहाउने कुरालाई एकछिन रोकेर फोन उठायो होला? अफकोर्स नुहाउने कुरालाई रोकेर फोन उठायो होला। त्यही भएर हाम्रो यहाँ राइट एन्सर के भयो त? मोग्योगुल हादागा भयो। मेन्सो मेन्स किन भएन त? किनकि नुहाउँदा नुहाउँदै फोन उठाउन मिल्दैन, नुहाउने कुरालाई एकछिन रोक्नुपर्छ। त्यही भएर चाहिँ हाम्रो के भयो त? दागाको प्रयोग भयो। सो मोग्योगुल हादागा छिङ्गुए छनवारुल फादासयो। अब 3 नम्बरमा छ डडडट सिलसुरो फान्देचोकरो खुमल तुरसयो। अब इरादा भनेको काम गर्नु। अब काम गर्दाखेरि उसले गल्तीले के गरिदियो अरे? उल्टो ठाउँतिर के गरिदियो त? दुलो पारिदियो भनेपछि गल्ती यदि सिल्सु हुन्छ भने चाहिँ त्यहाँ हामीले के को प्रयोग हुन्छ भन्थ्यौँ? मेन्सको प्रयोग हुन्छ भन्थ्यौँ। त्यही भएर यहाँ के भयो त? इरामेन्स सिल्सुरो फान्देचोके खुमगुल तुरसयो। काम गर्ने बेला गल्तीले उसले के गरिदियो त? उल्टो ठाउँमा चाहिँ के गरिदियो त? पल पारिदियो। अब 4 नम्बरमा के छ भन्दाखेरि खेदानेस डडडट नमजेस थारिरुल थाचस्सयो। अब लास्टमा के छ त? थारिरुल थाचस्सयो भनेको के हो त? चोट लाग्नु हो। यदि केही गर्दाखेरि चोट लाग्छ अथवा स्वास्थ्यमा नराम्रो असर पर्छ भने चाहिँ हामीले के को प्रयोग गर्छौँ त? दागाको प्रयोग गर्छौँ। त्यही भएर यहाँ के भयो त? ओल्ला गादागा। खेदान भनेको सिँढीबाट चाहिँ माथि चढ्ने बेला चाहिँ के भयो त? ऊ लडेर खुट्टामा चोट लाग्यो। 5 नम्बरमा छ छिवन सेन्ताइस। अब के छ यहाँ? छिवन सेन्ताइस कम्प्युटरुल सुरी खियोगुल डडडट वैसाए थानेनुन गसी नमु हिमदरसयो। अब के छ? छिवन सेन्टरबाट चाहिँ उसले के पनि गर्छ अरे? कम्प्युटर मर्मतको तालिम पनि लिन्छ। अनि के पनि गर्छ अरे? कम्पनीमा काम पनि गर्ने कुरा चाहिँ गाह्रो छ भनेपछि हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि उसले दुईवटा काम गर्दो रहेछ। एउटा चाहिँ यो कम्प्युटर मर्मत गर्ने तालिम लिँदो रहेछ, एउटा चाहिँ के गर्दो रहेछ त? ऊ कम्पनीमा काम गर्दो रहेछ। भनेपछि एक मान्छेको दुईवटा काम गर्छ। एउटा मान्छेले यदि दुईवटा काम छ, मान्छे एक पद अनेक छ भने चाहिँ हामीले के को प्रयोग गर्छौँ त? मेन्स उमेन्स। त्यही भएर हाम्रो राइट एन्सर के भयो त? फादुमेन्स। छिवन सेन्तेस कम्प्युटर सुरी खियोगुल फादुमेन्स वैसाए थानुन गसी नमु हिमदुरसयो। अब 5 नम्बरमा के छ क्वेसन? सरी 6 नम्बरमा छे छिबेस सौरे खानुन फाङबाबी मानायो। मतलब मेरो घरबाट चाहिँ सोल स्टेसन जाने चाहिँ तरिकाहरू के छन् त? धेरै छन् रे। खुजुङेस त्यो मध्येबाट फेकिबन भनेको 102 नम्बर फसरुल थागो बस चढेर अनि के त छियाछरुल फाक्किनुन गसी पाल्लायो भनेको बस चढेर चाहिँ छियाछललाई चाहिँ चेन्ज गरेर छियाछलमा चाहिँ परिवर्तन गर्ने कुरा चाहिँ के हुन्छ अरे? छिटो हुन्छ। यातायात परिवर्तन गर्ने कुरामा हामीले के को प्रयोग हुन्छ भन्थ्यौँ त? दागाको प्रयोग हुन्छ भन्थ्यौँ। त्यही भएर हाम्रो राइट एन्सर के भयो त? खादागा। यहाँ अब के हुने भयो त? छे छिबेस सौले खानुन फाङबबी मानायो खुजुङेस फेकिबन फसरुल थागो खादागा छियाछरुल फाक्कुनुन गसी पाल्लायो। 7 नम्बरमा के छ? डडडट थोङवा हामेन सागोगा नाल्सु इस्सयो। अब के छ भन्दाखेरि अब फोनमा कुरा, अब अप्सनमा के छ भन्दाखेरि उन्जन हादा भनेको के हो त? ड्राइभिङ गर्नु। ड्राइभिङ गर्दा र फोन गर्दाखेरि चाहिँ के हुन्छ अरे? खतरा हुन्छ। यदि कुनै पनि खतरा हुने कुरालाई जनाउँछ भनेपछि कुनै दुईवटा कार्य सँगै गर्दा यदि खतरा हुन्छ भने हामीले के को प्रयोग गर्छौँ भन्थ्यौँ? मेन्सको प्रयोग गर्छ भन्थ्यौँ। त्यही भएर के भयो त? ड्राइभिङ गर्ने बेला चाहिँ के गर्यो भने त फोनमा कुरा गर्यो भने के हुन्छ त? दुर्घटना हुनसक्छ भन्ने कुरामा चाहिँ हामीले के लगायौँ त? मेन्स ओमेन्स। 8 नम्बरमा के छ? उमागुल डडडट इर हाल्ते सागोगा फाल्सेङ हानुन खेङ्गु मानायो। गीत सुन्दै के अरे गीत सुन्दै काम गर्यो भने दुईवटा काम सँगै गर्यो भने दुर्घटना देखा पर्ने अवस्था के हुन्छ अरे? इराल्ते सागोगा फाल्सेङ हानुन खेङ्गु मानायो भनेको गीत अब के त सुन्दै गीत पनि सुन्दै काम पनि गर्दै दुइटै सँगै गऱ्यो भने चाहिँ के हुन्छ त? दुर्घटना हुनसक्छ। भनेपछि हामीले के भयो त यहाँ थुरुमेन्स के त उमागुल थुरुमेन्स इराल्ते सागुगा फाल्सेङ हानुन खेङ्गुगा मानायो। अब हाम्रो लास्ट क्वेसन छ। रामजी डडडुड थाचिल्सु इस्सनिका छोसी मास्यो। अब मैले के भनेको थिएँ अघि भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ चोटपटक लाग्न सक्छ र होसियारी जनाउनु छ भने चाहिँ त्यति बेला चाहिँ हामीले के को प्रयोग गर्छौँ त? दागाको प्रयोग गर्छौँ। इरादागा काम गर्ने बेलामा चाहिँ चोट लाग्न सक्ने भएकोले होसियार रहनुहोस्। मलाई लाग्छ सबै कुराहरू चाहिँ कन्सेप्टहरू चाहिँ तपाईँहरूको क्लियर भयो होला। मैले सम्पूर्ण कुराहरू चाहिँ क्लियरली बताइदिएको छु। Okay, thank you.